ल
काफल खोज्दै गएको काँडाले घोचेर बर्बाद बनाइन् होइन।
तातो छ है बिस्तारो। डल्ला सुत्दैछ यहाँ फेरि ठुलो मान्छे डन। ल यहाँबाट चाहिँ तपाईँहरूले भ्यूहरू देख्न सक्नुहुन्छ यहाँदेखि।
चाहिँ होइन लक्ष्मीले चाहिँ जहिले पनि जे पनि मिठो भन्ने चाहिँ
मिठो छ। Hello hello guys, what's up, welcome welcome, सबैजनालाई स्वागत छ देउतीको ब्लगमा। आज फेरि हाम्रो अर्को भिडियो लिएर हामी चाहिँ सबैजना उपस्थित भइसकेको छ देउती ब्लगमा है। अनि आज चाहिँ हामी फेरि चारजना केटीहरू छौँ। हाम्रो अरू केटीहरू पनि थियो, उनीहरू चाहिँ गइहाल भए, बिचराहरू भाग्यमा थिएन जानको लागि।
हामीसँग हिँड्नको लागि होइन,
हामीसँग हिँड्नको यस्तो राम्रो राम्रो मान्छेसँग हिँड्नको लागि भाग्यमै थिएन, त्यही भएर उनीहरू जानु पाएन। हामी चाहिँ जाँदैछौँ उकालो मुढे डाँडा। प्रायः धेरैजनाले खोटाङको मुढे भनेर कतिजनाले चिन्न पनि भएको छ, सुन्न पनि भएको छ होला होइन। आज चाहिँ हामी त्यही डाँडा जाँदैछौँ। अनि मेरो साइडमा सिमना छ, अनि यहाँ चाहिँ हाम्रो लिभिना चामलिङ बान्तावा प्लस चामलिङ।
हेलो गाइज,
अनि हामी चाहिँ आज जाँदैछौँ उकालो। अनि पर लच्छु हाम्रो ठुलो चाहिँ अगाडि छ, ऊ नानी बोकेर हिँडिरहेको छ लुसु लुसु। अनि अब भिडियो आइहाल्छ, सबैजनाले
साह्रै पऱ्यो क्या हगाटे बोल्दैनौ त।
मजा हुन्छ हौ नानी बोकेर हिँड्न। त्यही भएर त मैले त्यत्रो बोकेँ नि। अनि सबैजनाले भिडियो चाहिँ त्यहाँ नन स्टप सुरुदेखि अन्तिमसम्म सबैजनाले सरेर हेरिदिनु होला होइन। अबको हाम्रो पछि पछि के हुँदै जान्छ भन्ने कुरा भिडियोमा तपाईँहरूलाई म देखाइ नै हाल्नेछु। अहिलेलाई चाहिँ
धमाका हुनेवाला छ भन्न।
धमका धमका बब्बाल झक्कास हुनेवाला छ आज होइन। हामी चारजना केटीहरूको, चारजनामा एकजना प्लस छ डल्ला। हाई डल्ला डल्ला, नयाँ अनुहार भर्खर 4-5 महिना ठ्याक्क।
हामी दुईजना नयाँ अनुहार जोयस जोयस बान्तवा राई
यो फुच्ची चाहिँ पुन्टी चाहिँ आज लिभिनाको छोरी हो होइन। यो चाहिँ आजदेखि टक्क यिनी डल्ला चाहिँ ठक्क आज 5 महिना नि, 5 महिना कम्प्लिट भएर आजदेखि चाहिँ ठ्याक्क 6 महिनामा लाग्दैछ।
कम्प्लिट भएर छमा लाग्दैछ।
अनि
अनि
अर्को छ त
ठ्याक्कै
यसको मम्मीले आज स्पोन्सर गरेर हामीलाई पार्टी दिनु हिँडाएको
यता काफल
अनि 6 महिना छोरी 6 महिना लागेको अवसरमा चाहिँ टक्कसँगले तिमीहरूलाई म आज हल्का सानोतिनो पार्टी दिन्छु भनेर चाहिँ हामी जाँदैछौँ खानको लागि भए पनि नसकी नसकी उकालो।
देखाउनै हो भने
भरे
काफल काफल
आकु पाकु कफु पाकु
ध्यानी केटीले चाहिँ हिँड्दा हिँड्दै यहाँ काफल भेटेर टिपिरहेको छिन् रुद्राले, रुद्रकाली
कफु पाकु
मलाई
नानी बोकेर भए पनि हिँड्नु छोडेको छैन इधर।
पछि पछि राखेको नाम सिमना चाहिँ
नानी गाउँमा चाहिँ यता हो गाइस, म चाहिँ सिङ्गल छु है।
ल है, कसैलाई मन पऱ्यो भने कन्ट्याक्ट गरिहाल्नु, नम्बर पनि
यसो नानी गाउँमा हो होइन, यता चाहिँ कन्ट्याक्ट नगरे हुन्छ।
ओइ नम्बर पनि अझै म राखिदिने होला होइन,
तल नम्बर तल
डिस्क्रिप्सनमा राखिदिन्छ नम्बर
डिस्क्रिप्सनमा चाहिँ नम्बर,
डिस्क्रिप्सनमा नम्बर ढुक्क,
देउतीले।
फेसबुक आइडी नम्बर, इन्स्टा आइडी सब राखिदिन्छु।
ढुक्क डिस्क्रिप्सनमा नम्बर।
के गर्नु काफल खोज्दै गएको काँडाले घोचेर बर्बाद बनाइन् होइन।
त्यो पक्क त मेरो त बिजोक यहाँ त नि, बिजोक रमाइलो भयो त यहाँ त।
त्यता देखाएर काफल चाहिँ
ला मेरो गयो
फरक परेको परी भएर हिँडेको इधर। कति राम्रो देखेको
गयो
अनलाइन खेर गयो, अनलाइन सपिङ।
लिभिनालाई, यता हेर त है, कति राम्रो देखेको, के को कमाल हो आज।
अनलाइन सपिङ लिएर गयो। लु आएँ म ऊ
ओ my गड, सबै जुठो लायो लिभिनाले, जुठो लायो।
यता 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 लु लु लु
कविताको के बर्बाद हो फेरि, बिजोग हेर यहाँ बिजोग यसको
यस्तो लुगा लगाएर गएको टिप्नु गएको छु। सो गाइस फाइनल्ली छ्याले खाएको हेर न।
कस्तो जङ्गली परेर आएको
काफल कस्तो छ काफल? ल ल केटीहरू हिँड ल हिँड।
एकदम दामी
लाग्यो है
हिजोसम्म चाहिँ पुरा अनुहार छोपेको छोपेकै, किनभने होइन, किनभने
दिनुभयो
मेकअप नलाएर। आज चाहिँ यसलाई अनुहार देखाउँछ है। हिजोतिर चाहिँ सोध्दै थियो मलाई सिमनाले किन अनुहार नदेखाएको भनेर,
गाइजहरू।
गाइजहरूले सोध्दै थियो सिमनाले किन अनुहार नदेखाएर, धेरै राम्रो छ त्यही भएर आँखा लाग्छ भनेर हतपतिलाई अनुहार देखाउनु मान्दैन क्या। ल
फेरि यस्तो छ हालत यहाँ।
पोका पत्याङ्राहरू चाहिँ फेरि लु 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 बढ्यो बढ्यो अगाडि बढ्यो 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 लड्कीहरू।
टोलीबाट। हेलो जयस र म पनि हिँड्दैछौँ।
Hi Joyce, hello, hi baby, कस्तो लाग्दैछ उकालो डार्लिङ?
hello हाई हाई गर्दै
हाई बेबी डार्लिङ, एकदम मजा भइरहेछ मलाई त घुम्नु पाइरहेछ।
कस्तो फिल भइरहेछ जयस?
तेरो अनुहार अस्ति हेमनाले तेरो टोपी तेरो अनुहार भनिदिएर गयो मलाई। अनि हामी चाहिँ निस्किँदैछौँ गाइज है।
अनि गाइस होइन कस्तो राम्रो चिन्देको है, कहाँ कहाँ जस्तो लेकतिर लेकतिर हामी
आज ब्युटिफुल ब्युटिफुल लेडीहरू लिएर जाँदैछु। राम्रो देखाएको।
हामी त साथी र सङ्गी एकै सङ्गी सङ्गी भन्छ अरे, हामी त साथीले साथी सबैसँग रङ्गी चङ्गी।
साथी सँगै सबै रङ्गी बिरङ्गी
साथी सङ्गी रङ्गी बिरङ्गी रङ्गी चङ्गी हामी चाहिँ लेकतिर पो।
जयसले सबै मन परायो। फेरि रुखपातहरू एकदम हेरेको हेरेको हुन्छ कि यता माथितिर
फेरि यिनी चाहिँ एकदम रुखपात हेर्दैछन्, उसलाई चाहिँ ऊ नेचर लभर हुन्छ ऊ फिक्स।
आफै गीत गाउँदै हिँडिरहेछ है यत्रो बेबी।
अनि भारीहरू चाहिँ फेरि है हात खाली कहाँ छ र, एउटा दुईवटा तिनवटा ब्याग यता केटीहरू। अनि निस्किँदैछौँ उकालो।
लाग्यो
अब हामी माथि डाँडामा पुग्नु आफ्नै लुगाले अल्झाएर झन् झनै लडाइँ मार्छ।
लडिएन है।
अनि केटीहरू यसो केही मिठा बात गरेर केही गीत गाइदेऊ।
केही मिठो बात गर रात त्यसै ढल्किँदैछ।
लु बनाइ होस्, उकालोमा भरे फेरि सास टुङ्ग्यो भने गाह्रो हुन्छ, गाह्रो हुन्छ। अब इन्जोय हान्दै गर्नुहोस्। यो च्यानललाई चाहिँ एकदम नन स्टप लास्ट अन्तिमसम्म पनि हेरिदिनुहोस्। Strawberry guys, strawberry, organic strawberry, लेखमा पाउने स्ट्रबेरी हो यो चाहिँ, देख्न सक्नुहुन्छ है टक्क।
होइन त्यो खाएको अहिले भन्दा अलिक अगाडि नै हो।
ल देख्न सक्नुहुन्छ है। तर एकदम बादल लागिरहेछ यार, एकदम बादल लागेको छ, मजा भएन।
यहीँ माथि बस्नु। यो हावा सरर
घाम सरर सरर उड्दैछ त्यो बादल, लुके छिपे लुके छिपे लुके
यो बादल गर्दैछ भन्ने जस्तै हो क्या, ठ्याक्कै होइन।
के पप्पन चिपिन्छ सिउरेको के मैले
के सम्झ्यो लिलालाई झ्याप्पै अगाडि मारेको
पनि बोयफ्रेन्ड सम्झिन्छ झ्याप्पै आएछ यो।
कसले कोही है कसलाई फिल गर्दै हिँड्छस् क्या, इमेजिन पुरा
होइन, गाना गाएर चाहिँ मैले यस्तो कुनै गर्नु खोजेको कि
पुरा कसलाई सोच्दै हिँड्छस् क्या?
होइन, त्यस्तो नसोच्नु नि।
कि के हो? पक्का नि यसले कसलाई सोच्दै हिँड्दैछ है, लिमिनालाई झ्याप्प अँगालो मारेर यसले भर्खर भर्खर होइन, यसले केही न केही करतुत लुकाइरहेको छ, यसले हामीलाई भनेको छैन।
छोटो छोटो यो डेटिङको यस्तो छ।
के हो तेरो त्यो बोतलको चाहिँ फेरि?
पानी ढुक्क
मिनरल वाटर भन्दै खान्छु क्वार्टर। ओइ काले, यो चाहिँ हेर है आफ्नै तालमा हिँडिरहेछ। हामीलाई अघिदेखि पछ्याएको यसले देख्न सक्नुहुन्छ कस्तो हरियो फिरा रहेछ अहिले यहाँ। यो दुईवटा रुख फेरि अजिब छ है, एउटा यता बाङ्गिएको एउटा अर्को बात बाङ्गिएको। मान्छेको अनुहार जस्तो देख्छ यो रुख त।
बुढा र बुढी नमिलेर रिसिएको अरे मुख पचाएर गरे।
यो त सेम मान्छेकै टाउको जस्तो देखिरहेको छ त अनि उयोलाई त।
अरे
वाउ, उता ल हाम्रो गाउँ गाइस त्यहाँ देखेको, ऊ त्यो हाम्रो गाउँ देखिरहेछ अलिअलि। चस्मा चाहिँ निधारमा बोक्दा बोक्दा आँखामा लाउनु पऱ्यो, पक्का अन्धा देखिन्छ फेरि। चस्मा आँखामा लगाएपछि चाहिँ निधारमा बोक्नु मात्रै राम्रो, आँखामा लाउँदा चाहिँ पक्का अन्धा हो फेरि। अब हामी निस्किनु लाग्यौँ डाँडा, अलिक यति बाँकी छ, यति मात्रै बाँकी छ अब चाहिँ हामी निस्किनुलाई। अनि अझै भिडियो बाँकी नै छ, कन्टिन्यू हेर्नु होला सबजनाले। अझै पछाडि खतरा खतरा बवाल बवाल हुनेवाला छ। हामी त भर्खर निस्किया मात्रै हो, बाँकी त अझै बाँकी नै छ होइन। पुगेन गाइस, माया पुगिरहेको छैन, देउतीलाई माया पुगिरहेको छैन। ढान टाढान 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 हामी चाहिँ फाइनल्ली रोडमा गाइस, रोडमा आइपुग्यो हामी चाहिँ। अब हामी चाहिँ यहाँबाट जाँदैछौँ पर कहाँ अरे मुन्दुम रिसोर्ट चाहिँ जाँदैछौँ हामी होइन।
मुन्दुम
अनि त्यहाँ चाहिँ गएर हामी यसो केही खानुपर्ने हुन्छ, चिसो ठाउँमा आएर तातो तातो सुपहरू खाएर ज्यानलाई तातो बनाएर अनि त्यसपछि हामी यता डाँडातिर आउँछौँ घुम्नको लागि होइन। हामीले अहिले चाहिँ घरबाट पनि टन्नै खानेकुराहरू बोकेर आएको थियौँ, तर हामी त्यो चाहिँ बाटोमा खाइसक्यौँ नि त, त्यही भएर अब हामी खान जान लागेको। अनि यो चाहिँ यहाँबाट चाहिँ टक्क दिक्तेल जान्छ, यो साइड पछाडि यताबाट चाहिँ होइन। अनि यता अगाडि बढ्यो भने चाहिँ जहाँ जान चाहनुहुन्छ त्यहीँ पुग्नुहुन्छ, Hong Kong, Japan, Korea, London सन्डन जता जान चाहनुहुन्छ त्यता जता पनि यो बाटोबाट जान्छ। अनि हामी चाहिँ अहिले त्यता नजाने, हामी चाहिँ उता माथि जाने। केटीहरू सबै थकित, बोल्न नसक्ने भइरहेछ।
आँख मात्रै खिच।
काले यहाँ लडीबडी, उसलाई पनि मजा भइरहेछ नि त आज फेरि। आम्मामा हेर नि त्यहाँ, ल ल चिलाएछ ढाड यसको चाहिँ फेरि, ढाड चिलाएर पुरा कन्निरहेछ।
के रमाइलो भएको
ल अब हामी माथि पुगेपछि हुन्छ भिडियो, बाँकी भिडियो है। ल गाइस सरर मुढे आइपुग्यौँ हामी चाहिँ है। यहाँ मुढे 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 चाहिँ मुढे भनेर एउटा बोर्ड पनि राखेको छ। यहाँबाट चाहिँ हामी त्यो राम्रो बाटो छोडेर चाहिँ हामी फेरि यस्तो बाटो जाँदैछौँ गाइस। अब यो बाटो जानुपर्ने हुन्छ हामी चाहिँ होइन। हामी चाहिँ अब मुन्दुम रिसोर्ट आइपुग्यौँ होइन, फाइनल्ली आइपुग्यौँ।
आइपुग्यो।
अनि त्यहाँ पुगेपछि चाहिँ हामी अरू केही खाँदैनौँ, खालि मोमो भनेर केटीहरू मर्न लागिरहेछ।
झोल मोमो स्पेसल हुन्छ कि गाइस, त्यहाँ चाहिँ स्पेसल फेरि भरे नभइराखेको
दामी हुन्छ अरे। म चाहिँ फर्स्ट टाइम आउँदैछु है, यिनीहरू चाहिँ अस्ति पनि आएछ। अनि मोमो चाहिँ एकदम स्पेसल हुन्छ अरे झोल मोमो, तर अब आज चाहिँ फेरि भएन भने फेरि केटीहरू हेरेको हेरेको लास्टमा मुख अघिदेखि मुख पुरा मिठ्याउँदै आइरहेछ यिनीहरू।
हेरेको हेरेकै हो होइन।
मुन्दुम भनेको चाहिँ हाम्रो किराँतीहरूको भाषाबाट बनाएको दिएको एउटा नाम हो होइन।
बाबुहरू पनि छ छाना छानामा।
अनि यहाँ हेर्न सक्नुहुन्छ घरको प्रत्येक छानामा चाहिँ वाबुको चाहिँ एउटा आर्ट गर्नुभएको छ।
यो बाबु चाहिँ के को? बाबु
अनि यो वाबु भनेको चाहिँ हाम्रो किराँतीहरूको राईहरूको चुलामा एकदमै धेरै चलाउनु पर्ने चिज हो, वाबु भन्छ।
बुङ्गा खिच्न तल फुल
फुल पनि एकदम दामी रहेछ।
मन लाग्यो।
वाबुलाई चाहिँ के भन्छ यस्तो ठेट भाषामा?
चिन्डो चिन्डो ठेट भाषामा चिन्डो।
चिन्डो। बुझ्नु भएन भने चिन्डो भन्छ है।
यहाँ के अघि किन्नु खोजेको
वाउ, फुल चाहिँ एकदम दामी रहेछ है यहाँ। आम्बो, वाउ, देख्न सक्नुहुन्छ।
त्योहरूभन्दा राम्रो है यो।
फुल त आमामा कस्तो दामी, सेम रबरको छ यार यो त, हेर्न सक्नुहुन्छ।
कस्तो दामी यार, क्या दामी हौ।
वाउ, फुल कस्तो दामी। ओइ धर, फेरि सम्धि भेट भयो त, फेरि सम्धि भेट। ल धर बस्नु।
यो पस्नु पाइँदैन र पस्नु भित्र।
भित्र चाहिँ यस्तो रहेछ है। म त आज फर्स्ट टाइम आएको यहाँ होइन, म फर्स्ट टाइम आएको नि आज।
फर्स्ट टाइम हो। यसलाई यहाँ अटाइदिनु पऱ्यो क्या।
तर बाहिर वेदर चाहिँ बड धमिलो भयो यार आज।
उयो कस्तो दामी।
भ्रमण गराइदिन्छु म सबजनालाई, नआए पनि भिडियोमा हेरेर मान्छेहरूले यसो इन्जोय हान्नु होला।
राख्नु यो
हाम्रो मुढेको एक मात्र फर्स्ट टाइम बनेको रिसोर्ट है, हेर्न सक्नुहुन्छ।
भाइरल हुने भयो त्यो कि भ्लगमा।
डल्ला अब झ्याप्प
ओइ अनि फेरि हो क्या यहीँबाट यहाँ प्रमोट गरिदिएकोमा हो क्या।
फुल के प्रमोट गरिदिएकोमा फ्रीमा पाएको छ त फेरि बिल हामी चाहिँ आइपुगिसक्यौँ ठ्याक्कैसँगले, तर एकदम मजा।
ओ यहाँनिर ब्ल्याङ्केट होस् त
देख्न सक्नुहुन्छ पिरा रहेछ यहाँ चाहिँ यस्तो सजाएको रहेछ।
निस्किँदैन हौ।
ए तानेको तानेको चाहिँ निस्किँदैन रहेछ। यहाँ देखाइदिन्छु म तपाईँलाई। यो चाहिँ परालबाट बनेको पिरा है, उहाँहरूले यसरी डेकोरेट गर्नुभएको रहेछ। अब चाहिँ हामी यहाँ के खाने थाहा छैन, अब सोध्ने हो के के बन्छ। डल्ला सुत्दैछ यहाँ फेरि ठुलो मान्छे डन के खान्छ क्या।
डन हान्छ नि।
हाई हाई, ए त्यसो भएछ हाई हाई।
हे कालो कस्तो कालो। बाक्लो कपडा हालिदेऊ न। खोइ कपडा हाल्नु उही जाडो भइरहेको छ।
ल गाइज फाइनल्ली है तङमा पनि आयो टक्कसँगले है। अब केटीहरू चाहिँ यहाँ रेडी भएर बसेछ खानको लागि।
हाम्रो चाहिँ आएन।
मुखहरू आउन एउटा त हामीले फर्स्टमा एउटा टेस्ट गर्नको लागि मगाएको कि कस्तो छ भनेर टेस्ट हान्नलाई। कसले टेस्ट हान्ने? हान त ठुलो
हामी त मोमो मात्रै खाने, तङबा नखाने।
टेस्ट हान त।
हामी त मोमो खाने।
ज्ञानी हो नि त तिमीहरू, हामी राईको छोरी, तिमीहरूको नि त। ए मिठो छ
दामी मिठो छ। तङबाको लाडा होइन, रियलमै हो क्या, रियल नै
उसले त फेरि भिडियोको लागि भनेको चाहिँ रियल रिभ्यू
रियलमै राम्रो छ। म टेस्ट गर्छु त्यसपछि भन्छु ल गाइज।
उसले त फेरि त्यत्तिकै भन्छ रिमिनेर उसले हेर जबरजस्ती चाखिदिउँ न त ल।
टेस्ट हान्न होइन कि आफ्नो लाइफमा आफूलाई कन्फर्ट छ भनेदेखि।
फेस कति बिगारेको हौ त्यो एक्सप्रेसन हेर न फेसको।
गुले गुले छ,
ल हामीले चाहिँ तङमा अब हाम्रो मोमोहरू आउन लागिरहेछ गाइज है। मोमो आएपछि चट्ट भिडियो हुन्छ।
गुले चाहिँ गुले रहेछ।
तर एकदम यो ठाउँ चाहिँ कुल रहेछ है। ल गाइज फाइनली आएछ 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 हाम्रो चाउमिन आएछ है।
तङबाको साथी
टक्कसँगले चाउमिन बनेछ, चिकन चाउमिन। अनि टक्क तङमा पनि अर्को तङमा पनि आएको रहेछ।
टिमुरको छोपर हालेर खाऊँ न।
हामीले दुइटा तङमा मागेको थियौँ। ल मोमो चाहिँ आउन बाँकी रहेछ, एकैचोटि आएको भए मजा हुन्थ्यो क्या।
कति राख्छु?
कस्तो छ चाउमिन, कस्तो छ? मिठो छ? मिठै छ। यिनीहरू चाहिँ रेडी हुँदैछ है, खोर्सानी सोर्सानी हालेर है टक्कसँगले टक्कसँगले। हाम्रो चाहिँ फेरि जतासुकै जहाँ गए पनि फेभरेट भनेको चाहिँ चाउमिन र मोमो नै हुने है।
अगलाई चाहिँ
के भन्नु लाग्यो त्यस? कसको कुरा काट्न आँटेको थिइस् क्या?
पछि खिचिएर खाँदै खाइ।
म पनि तन्की तन्की भ्याइदिइहाल्छु नि। खोइ खुवाइदिउँ, खुवाइदिने कति माया।
टिमुरको छोप चाहिँ दामी भयो, दामी हो।
डम्मे मोबाइल होइन।
देउती चेस गर्नु पर्दैन नि तङबा।
मैले के देखेँ थाहा छ, यो मान्छेले यस्तो चोर्चे गरेछ, म त चुरोट तान्नु लागेको जस्तै देखेँ छक्क।
औ हेरे नि।
अबै भयो। ल आऊ ठुलो, तिम्रो म नै अब अरू सबै ज्ञानी।
चेयर्स। छोप चाहिँ दामी भयो। खानु अनि तान्नु खानु। दामी आउँछ।
दामी रहेछ।
दामी
हाम्रो मोमो यहाँ आउँदैछ गाइस। आयो मोमो आयो। झोल मोमो हेर्दा चाहिँ बब्बाल देखिरहेको छ, अब टेस्ट चाहिँ गर्नुपर्ने हुन्छ होइन।
दामी हुन्छ यहाँको।
तर अस्ति चाहिँ यिनीहरूले खाएको रे दामी छ भनिरहेछ
अस्ति चाहिँ दामी थियो है।
Thank you भाइ।
एकदम। ल
एउटा चमच ल्याउ त नाम। को कोले हाल्ने हो? ऊ हाल्ने म चाहिँ टिमुरको छोप स्पेसल हो, म चाहिँ टिमुरको छोप मनपर्छ।
सबैलाई हाल्दैन न, यता पनि सबैमा हाल्दैन। अब तै सोच्थ्यो त यो चाहिँ भाग हाल्दैछ है।
ल
किचनको काममा यो अगाडि हो नि त सबैभन्दा, त्यही भएर यहाँ पनि यसले नै भाग गरेर हाल्दैछ।
ल
ओके गाइस, अब चाहिँ हामी चाहिँ मोमो टेस्ट खाइसकेको छ ठुलोले कति छिटो।
यम्मी यम्मी यम्मी।
अब म चाहिँ फर्स्ट टेस्ट है मेरो चाहिँ यहाँको, म टेस्ट गर्दैछु कस्तो छ भन्छु तपाईँलाई म है।
खाऊ है रिभ्यू दियो अनि सुप स्पेसल।
वाउ सुप दामी। अब मोमोको भित्रको किमा चाहिँ
जाडोमा त यस्तै ठिक है, जाडोमा सही हुन्छ।
ल दामी रहेछ,
तर काठमाडौँ त नपाइने कि है, स्पेसल ठाउँमा मात्र।
दामी रहेछ है मोमो कसम भनेको गाइज। सायद खोटाङमा आएर फर्स्ट टाइम यति मिठो मोमो खाएको मैले, आज एक वर्ष भयो।
मैले नि हो,
मैले पनि यही हो है, यति मिठो भएको छ।
के गरेर लाग्छ
म सबलाई के अनुरोध गर्न चाहन्छु भने खोटाङवासीहरू अनि खोटाङभन्दा बाहिरबाट पनि कोही आउँदै हुनुहुन्छ भने मुडेमा अवस्थित रहेको चाहिँ यो हाम्रो मुन्दुम रिसोर्टमा चाहिँ सबैजना छिरेर एकचोटि अरू नभए पनि झोल मोमो अनि तम्बा एकदम यति चाहिँ खाएर जानु होला है।
रिसोर्ट त्यो पनि स्पेसल स्पेसल रुच भने चाहिँ अब पोर्क होइन, यो चाहिँ हाम्रो गफ होइन नि फेरि गाइस, एकदम रियल हो।
यो चाहिँ एकदम टेस्ट गर्नु होला भन्न चाहन्छु गाइस, एकदम रियल। ल अब म खान्छु है, मलाई खानु हतार भइसक्यो, बाँकी भिडियो पछि। ल गाइज है, हामीलाई चाहिँ यो एक प्लेट मोमो पनि खान हम्मे हम्मे पर्दैछ। यहाँ चाहिँ ठुलो पनि, त्यही माथि सुपहरूले गर्दा पनि
अलिक ठुल्ठुलो पनि रहेछ के, हामीले अस्ति बनाएको मात्रै है। फेरि मिठो पनि त्यस्तै के,
पेट टाइट भयो। अब यो खोइ कपडाहरू इलास्टिकहरू टाइट हुँदैछ,
मैले त खोलिसकेँ।
अहिले इलास्टिक खोलेर खाने बेला भयो है। अब अझै टन्न छ यहाँ मेरो, अझै चारवटा मोमो त अझै छ है। ट्यालक्कै भइसक्यो। फेरि पोर्क हामीले साँच्ची भनेको छैन यो पोर्क मोमो है, भन्नै बिर्सेछ। पोर्क मोमो हो नि त, पोर्क मोमो फेरि पोर्क मोमो चाहिँ फेरि अलिकति जुसी टाइपको हुन्छ, चिल्लो हुन्छ होइन, त्यही भएर पनि मिठो पनि हुन्छ।
त्यही भएर मिठो हुन्छ।
अनि फेरि धेरै खान पनि सकिन्न क्या, एकदम
हुन चाहिँ कतिपयले पोर्क मोमो खानुहुन्न होइन, तर हामी चाहिँ अब जातले पाएको पनि हो, त्यही भएर पनि अरू मोमोहरूमा भन्दा मलाई चाहिँ फेरि पोर्क मोमै मनपर्छ है।
जातिले गएको। तर यहाँ सुन न, जसले पोर्क खायो त्यो चाहिँ फस्यो है, त्यो निस्किँदैन, त्यसलाई लत बस्छ, टेस्ट हान्नु होला।
है अँ अँ अँ
यदि पोर्क नखाने
होइन होइन, लत नहाल्नु, यहाँ महँगो भइसक्यो, त्यही पनि लास्टमा महँगो भएर खानु नसक्ने अवस्था भइसक्यो, कसैले पनि टेस्ट नगर्नु है, खाएको छैन नि यति।
होइन, टेस्ट गर्नु न एकचोटि, सबैजना एकचोटि गाइज टेस्ट। खाइसक्यो? ए ध्यानीले खाइसक्यो है फेरि, यता बच्चा कहाँमा हो नि त, ऊ चाहिँ फेरि तोडिदियो उसले त झ्याम्मै।
नानीको सिङ्गल
हामी चाहिँ बाँकी छ।
तन्की गर ल, तन्की गर,
दामी छ तर मोमो चाहिँ मैले साँच्ची भनेको।
तन्की गर, तिम्रो
तन्की गर,
हप्ता भएर गर्ने
गजब भयो है खाएर जस्तो भयो भने जस्तो। बाहिर आइज आइज आइज, यो चाहिँ हाम्रो साथी है, कहाँ भित्रभित्र आइज, बाहिर आइज, आऊ। यहाँ होइन नि, नो यहाँ होइन नि फेरि गाइज। म यसलाई दिनु पऱ्यो मोमो, बिचरा अघिदेखि हामीलाई पर्खेर आएको। ल खाऊ, ल तातो छ है बिस्तारो। दुइटा चाहिँ मैले उहाँहरूलाई दिएँ है, भित्र चाहिँ आउने होइन नि फेरि भेट्छ। ल दुइटा चाहिँ उसले खाइदियो है मेरो भाग। सोल्टी त काटेँ, भित्रभित्र छिरेर त हामीलाई त बिजोग पाऱ्यो त आज त। दुइटा त दिइहालेको।
खुवाइदिएर आएको
बिचरा अनि हेर त कस्तो। ल सक्यो भयो केटीहरूले,
फाइनली सुप चाहिँ रह्यो।
फाइनली सक्यो भयो। यता त अझै पो होप्द्याउँदैछ फेरि, यता त अझै पो होप्द्याउँदैछ।
मेरो छोरीलाई देखाऊ, मेरो छोरीलाई, मेरो छोरीलाई देखाऊ।
छोरो उठेको, good morning, good morning, good morning डल्ला। म नि त म के भयो, I miss you बाबा भनिदेऊ, I miss you पापा भनिदेऊ भरे पापाले नि हेर्नुहुन्छ नि त्यो भिडियो, मिस you पापा भनिदेऊ त।
होइन होइन होइन, mummy यहीँ छ।
ल अब चाहिँ हाम्रो चाहिँ सकियो है खानेकुरा, अघायो पनि।
मिस you पापा होइन, मिस you grace पुसैया। अस्ति आएको थियौँ नि त हामी सँगै यहाँ होइन, मिस गरिरहेको छु है मैले चाहिँ,
ल है हाम्रो ग्रेस ज्वाइँलाई चाहिँ यता फेरि भदैनीले एकदम मिस गर्दैछ विथ मोमो इन तङबा।
भदैनीले मिस गरिरहेको छु तोङ्बाको साथमा।
अनि आज चाहिँ हाम्रो एकजना दोस्त ध्यानी चाहिँ मिस भइरहेछ यहाँ होइन, त्यो चाहिँ अब त्यो सबैलाई थाहा छ प्रायः।
माइला
माइलालाई मिस गरिरहेको छौँ। I'm sorry Maila, we are sorry है, हामी सबैजनाले सरी भन्छौँ आज तँलाई छोडेर आयौँ हामीले, के गर्नु त,
फेरि अब त्यही आफै नमानेको त फेरि अब सरी आउनुपर्छ र, तँलाई
टाइमिङ नै होइन यस्तो, होइन यस्तो टाइमिङ पनि अलिकति साथ दिएन। आउन त उसलाई पनि मन थियो, तँलाई पनि आउन मन थियो। अब हामीले अब फेरि तेरो लागि हामी फेरि नेक्स्ट टाइम आउनेछौँ, ढुक्क टेन्सन नगर, नरिकन बस, नरिसाइकन बस।
फेरि आउनुपर्छ र भोलि पर्सि। नरिसाउ ल नयाँ।
भरे त्यो पूजा गरेको भालेको मासु चाहिँ अलिकति भए पनि राखिदिइराख, त्यही हो।
है माइला।
भिडियो चाहिँ ल्याउने खुसी हुने होला, भरे त के भाटामा रेडी भइराख्ने होला।
गाइज हामी चाहिँ अब कहाँ जाँदैछौँ भने है, एकछिन हामी चाहिँ त्यो सानो पुन्टी छ नि हाम्रो डल्ला, त्यसको लागि चाहिँ सक्स किन्न गएको क्या, त्यहाँ त्यसले लाएर लिएको सक्स चाहिँ चिसो भएछ क्या। अनि त्यही भएर हामीले अर्को सक्स हेर्नु गएको, यहाँ पाउँछ कि भनेर, पायो भने लिएर आइदिउँ भनेर हिँडेको। हामी दुईजना चाहिँ खाइवरी पेट एकदम टाइट भएर चाहिँ त्यो पनि हामीलाई जबरजस्ती पठायो क्या, तिमीहरू नै छेउ हष्टपुष्ट अलिकति गर्ने यता त्यता जल्दो बल्दो भनेर फुर्किहाल्यो नि त।
हिँड्न नि गाह्रो भइरहेको होइन, जल्दो बल्दो होइन।
हामीले फुर्क्क भएर हिँड्दैछौँ। यहाँ पाउनु पर्ने हो, पहिला त यहीँ थियो होइन, यहाँ थियो होइन, यहाँ पाउनु पर्ने, यो पाएन, यो पसलमा पाउँछ फाइनल्ली। यहाँ पाउनु आन्टी, यहाँ बच्चाहरूको सक्स पाउँछ? ल हामीलाई कलर त भनेन। ए सेतो के गर्ने भइदिने, एकचोटि हेरौँ न त।
खै हेरौँ न एकचोटि, सानो 5-6 महिना
सानो हो भर्खर 5-6 महिनाको। ए छैन है, अरू यता कहीँ छ यस्तो पसल?
ठुलोले मात्रै छ, छैन छैन।
ए लु त्यसो भए ल छैन रहेछ है। अब त्यो बच्चाले लाउन नपाउने हो, ठिकै छ। अब हामी घर पनि फर्कि त हाल्ने, छैन रहेछ। हामी गयौँ अब उति फिरेर पुष्पा घर नि होइन, यो होइन त, यो चाहिँ हाम्रो बुहारीको घर, बुहारी पुष्पा योन्जन, पुष्पा योन्जनको घर। अरे यो चाहिँ नमस्ते नमस्ते नमस्ते। हामीलाई त्यहाँ कुकुरले नमस्ते गर्न खोज्दै हुनुहुन्छ क्या। अब हामी खतरा हो नि त, डन हो डन, हामी डन हो।
डनहरू होइन,
देख्नुभयो त, कुकुरले समेत हामीलाई देख्न बित्तिकै नमस्ते गर्छ। अनि सोच्नु हामी कहाँसम्मको मान्छे होला बाफ्रे। हामी गयौँ आइ
मौका मात्रै पाउनुपर्छ, गफ त कति हो कति होइन।
गफै त हो सम्धि, 2 लाखको चिया खाएँ, यहाँ पेट टाइट भयो। ल हामी गयौँ है। अब अरू भिडियो चाहिँ अलिक एकछिनमा आउँछ। अहिलेलाई सर्ट कमर्सियल ब्रेक टाइमभरि तपाईँहरूले यो भिडियो चाहिँ फेरि दोहोऱ्याइ दोहोऱ्याइ हेर्नु होला। अब भिडियो थोरै धेरै छैन, थोरै थोरै छ। सबैजनाले भिडियो चाहिँ स्टार्टदेखि अन्तिमसम्म नन स्टप सरर हेरिदिनु होला। यति भन्दै अहिलेलाई एकछिन।
देखेर ढुङ्गा हान्नु मन लाग्यो अरे।
सो गाइज त्यहाँ हेर्नु न, एकजना चाहिँ बसिरहेको रहेछ भाइको होइन, यहाँनिर टुप्लुक्क बसिरहेको छ। मलाई एक ढुङ्गा हान्नु जस्तै लाग्दैछ। भाइ कि बहिनी हो, कपाल यति लामो छ फेरि।
भाइ नै हो, केटै हो।
ए मस्त गर्लफ्रेन्डसँग व्यस्त फेरि म, बस डिस्टर्ब नहानु म चाहिँ। ऊ फेरि सोल्टी त। ओके गाइज अब चाहिँ हामी जाँदैछौँ है, खाइवरी भुँडी ठुलो पारिवरी। अब हामी जान लाग्यो, के गर्नु, खाएपछि तिर्न पर्ने, खाएपछि उकाल्न पर्ने हुन्छ गाइज। हाम्रो गरिदिनु न यतिकै, यो धेरै टाइमसम्म नि रहन्छ, यो जहिले रहन्छ यतिकै?
निकै भइसक्यो लगाएको चाहिँ, कति रहन्छ थाहा छैन।
ए रहँदो रहेछ त।
एक हप्ता जस्तो भयो होला लगाएको।
ए
यो थाहा हुँदैन अनि खै समाचार
यो गर्नु कि ए ओ स्क्यान ऊ दिनु न, नेट वाइफाई दिनु न ल, बाँकी चाहिँ स्क्यान गरिदिन्छु म। सुन्नु, म 500 गर्छु, बाँकी मलाई रिटर्न दिनु ल। ल हामीले चाहिँ अब खाएर पनि खाएको बिल सिल पनि हानिसक्यौँ होइन गाइस। अब जानुपर्ने हुन्छ, घर झर्नुपर्ने हुन्छ। ए फाइनली हामी गोइङ। ए साँच्ची मोमो एकदम मिठो थियो है, ओभर मन पऱ्यो मोमो चाहिँ।
लास्टमा किन फर्क्यो भन्दा त मोमो एकदम घाम लाग्यो हामीलाई तल जानु।
मोमो दामी थियो नि त। के
नानी र मेरो फोटो खिच्दैन यहाँबाट।
अब फेरि फोटो खिच्ने रे, अब जाने भनेको फोटो खिच्नु पर्ने रे। यहाँ चाहिँ पार्क जस्तै पनि, ए यहाँ त यति धेरै पो बनाइसकेको। अस्ति त यो टाउको बुद्धको टाउको मात्रै देखाएको थिएँ मैले।
एलम्बरहरू पनि छ।
येलम्बरहरूको बुद्धको टाउकोहरूलाई चाहिँ टक्क सजाएर राखेको छ।
हाम्रो किराँती राजा एलम्बरको चाहिँ प्रतीक यहाँ के भन्छ नि
ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ हाम्रो बुद्धको टाउको सिँगै लडिरहेछ यहाँ बुद्धको टाउको। ल सबैजनाले बुद्ध हाम्रो यहाँ पर छ, त्यो पनि देखाउने छु।
प्रतिमा, हाम्रो एलम्बर राजाको प्रतिमा पनि रहेको छ है यहाँ चाहिँ।
ल सबैजनाले बुद्ध भगवान्लाई दर्शन गर केटी हो, दर्शन गर, दर्शन बुद्ध भगवान्लाई। लास्टै अटेरी नाडर कामै छैन यिनीहरू, केही पत्याउँदैन, केही पत्याउँदैन। हाई हाई डल्ला, हाई डल्ला। ल अब हामी चाहिँ उता यहाँ पर्दै चाहिँ हाम्रो एलम्बर राजाको चाहिँ प्रतिमाको रूपमा एउटा मूर्ति खडा गर्नुभएको रहेछ है। सो हामी चाहिँ त्यहाँ जाँदैछौँ। अब त्यहाँ गएर म तपाईँहरूलाई त्यो दृश्य देखाउने नै छु guys. King of Kirati, king of Kirati Yalambar Raja with यो के भन्छ धनुष र धनुषकारलाई के भन्छ मलाई थाहा छैन।
proud बाई धनुकार
धनुकार, धनुष, धनुषकार, धनुष अनि कारसँग चाहिँ उहाँ चाहिँ एकदम बस्नु भएको रहेछ है, देख्न सक्नुहुन्छ।
कार धनुकार कार धनुकार
लिएर चाहिँ उहाँ एकदम देख्न सक्नुहुन्छ, यहाँ यसरी बस्नु भएको छ। यहाँबाट चाहिँ तपाईँहरूले भ्यूहरू देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ उँभो गएन, हामी रूपाको डाँडा पुग्न सकिन्छ गाइज है, तर हामी उँभो गएन। यहाँबाट या ए Hello hello, hi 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 गाइजहरू,
नेचुरल scene है गाइस, हरियो भन्छ नि यही हो हरियो चाहिँ।
हामी चाहिँ अब घर फर्किँदैछौँ है। हरियाली होइन,
यता देखाउन, यता साइडमा कति
देख्न सक्नुहुन्छ है हरियो चौरहरू कति धेरै दामी दामीहरू छ,
कति छ यो, कति आँखाले भ्याइन्जेलसम्म हरियो चौर देख्न सक्नुहुन्छ है गाइजहरू।
देख्न सक्नुहुन्छ ठुलो त्यता। अनि त्यहाँ देख्न सक्नुहुन्छ वस्तुहरू पुरा चरिरहेको छ त्यहाँ रमाउँदै। अनि हामी चाहिँ अब घर झरेको होइन। अनि मेरो फोनको चार्ज पनि अब चाहिँ सकिँदै सकिँदै गयो, गरिबको कडी फोन। ल
लास्टमा त होइन ड्यु ललिपप पो खसिरहेको कि प्लास्टिक बङ्गै चुटिएर के
प्लास्टिक फाटेर ड्यु चाहिँ भुइँमा ढुक्क, ललिपप खस्यो, ललिपप
कति ललिपपहरू खस्ला, एउटा चाहिँ खस्यो, एउटा चाहिँ चुपी, अरू त छैन।
खोइ त अरू छैन त।
कहाँ खसाइसकेको रहेछ,
ल फुक्क तेरो बाजे मासला।
खोज्नु जा अब।
अँ खोज्नु जान्छु अब, एउटा चाहिँ छ यहाँ। ए यहाँ छ क्यारा सिमनी, छ क्यारा यहाँभित्र। प्लास्टिक फाटेर ड्युटा डङ लाग्यो भुइँमा पनि गाँठे, बाटो खर्ची बोकेको भरे भोक लाग्छ भनेर। देख्न सक्नु हेर्नु यो गोरु, आम्बो ऊ हेर कुकुर, आमामा यो रमाएको हेर्नु न, रमाएको राम्रो राम्रो खुसीले मग्ग छ।
खुसीले के पुरा काली
यस्तो राम्रो ठाउँमा आउन पाइरहेछ नि, खुसी हुँदैन। ल हेर्नु है, अहिले चाहिँ घाम पनि आयो, अघि चाहिँ एकदम अँध्यारो थियो, अब अहिले चाहिँ उज्यालो पनि भएको छ। यो पारी पारीको भ्यूहरू सर ल हेर्नु है।
उता बस्नु है त, त्यो झ्यालदेखि उतापट्टि तल त उता जाउँ न अलिकति।
अघि चाहिँ हामीले भिडियो गर्न पाएन किनभने एकदम अँध्यारो थियो। अहिले हाम्रो बेलुका बेलुका भएपछि एकदम दिन खुला छ होइन, एकदमै हरियाली चाहिँ एकदम हरियाली भएको छ। सम्धि भेट हुँदैछ त्यहाँ, सम्धि भेट, सम्धि भेट, ल सम्धि भेट, सम्धि भेट, ल ल त नि सम्धिहरू। ए मासला, ए ऊ यस्तो त हुन्छ त फेरि, मासला जिन्दगी त यस्तै त छ त।
नि मिना हेँ के त
देख्नुभयो यहाँ बस्ने हो क्या हाम्रो। ला को हो त्यो तनक्क फेरि
यहाँ जाऊ न, यहाँ पो के
यहाँ के आउँदैन के ध्यान, कस्तो त्यहाँ यहाँ किनै डिफ्रेन्स छैन अचम्म। ल उता होला हाम्रो गाउँ, यसलाई चाहिँ मुढे भन्दछ है, मुढे भन्दछ। अनि हाम्रो एकजना चाहिँ यहाँ गोठा लाउनु भएको रहेछ भाइ, मस्त सुतिरहनु भएको छ। भाइ बाली खायो बस्तुले, बस्तुले बाली खायो भनेको। मकै सक्यो, मकै मकै सकिसक्यो है, जुगा पसेछ चाकमा। थेत्तेरिको यो भाइ त लास्टै शुद्ध रहेछ यार। ल हेर्न सक्नुहुन्छ है मुढे डाँडा, हाम्रो मुढे डाँडा चाहिँ कतिको राम्रो।
उता जाऊ न, त्यो तल्लाहरू निकालेर
ल अब हामी यहाँ बस्नु लागेको है। ज्ञानी छ हेर्नु त हाम्रो काली कति ज्ञानी छ। नु खोजा नि खोजा, अर्कोले चाहिँ चुप चुप साइलेन्ट, तँलाई डर हुन्छस्, चुप, यो चाहिँ अलिक चुप चुप चुप। ल हाम्रो काली एकदम ज्ञानी छ है, ऊ चाहिँ एकदम ज्ञानी हो, नगर्न बिचरा कुट्दिएको।
म त
यसले चाहिँ नि खोजा नि खोजेछ लड्नको लागि। बिस्कुटले म खाइछ अब त, ल
केरा पनि निकाल्ने होला नि।
बिस्कुटले म खाइछ त्यो त।
यो
अब हामी बसेको यहाँ टक्कसँगले है। अनि फेरि के छ हामीसँग खानेकुरा चाहिँ अब सबै सकिसक्यो टक्कसँगले। Cola guys, cola,
lollipop
lollipop, chips. हामीले चाहिँ अब माथि अगाएर आया मम्मी मासले वाइ खसेमा मासले।
यो पुर्लुकै हो एउटा केटी, एउटा केटी चाहिँ फुर्लुकै लडिआएको क्या फेरि।
हामी टन्न भएर हाल्यौँ त ल।
केरा मागेको केरा दिँदैन
चिसो डिउ चाहिँ, ल चिसो डिउ चाहिँ खाइदिउँ,
बाटोले चल्यो चिसोले
त्यो अलिकति खाइदिउँ।
बढेल कि चल्यो अरे
लामो त सक्दैन रहेछ खानु, ल खाउ तिमी, अलिक आधीपछि खान्छु म, अठ्याङ्छु छाता बरु।
होइन, म झन् छाता समाइरहेको छु नि।
ठुलो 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 ठुलो
चिसो रहेछ यार, फ्रिजमा राखेको। यो त बाटो पनि चल्यो है धेरै चिसोले।
दामी है अहिले भर्खर घाम आएर।
ल खाऊ तिमी। वाउ भयो।
आकाशै राम्रो।
यिनीहरू फोटो हान्नु पर्थ्यो, अब त पाला चार्ज सक्यो।
एक दुईवटा हानिहालौँ न छिटो छिटो।
देउतीको टर्न यसो घाममा त फेरि आँखा चाहिँ हुन्छ। दामी है, कसैले खुवायो न मलाई।
मेलामा खुवाइदियो त्यो चाहिँ आँगर अलिक ठुलो आँगर है, ठाडो गरे
तल खस्छ म त कस्तो बाटो नि छ
भयो। अब हामी चाहिँ घर जाने बेला भएको है, एकछिन अब एकछिन यहाँ थकाइ मारेर नि घर झर्ने हो ओह्रालो।
केरा खाइदेऊ न, केरा खाइदेऊ न होइन।
म चाहिँ खान्न, अघाएँ अघाएँ। हेलो हेलो गाइस, अघिको भिडियो चाहिँ के भयो भने इन्ड गर्न पाएन क्या। आजको भिडियोलाई चाहिँ फोनको चार्ज सकिहाल्यो क्या, त्यही भएर हामीले इन्ड गर्न पाएन। उँधो झरेको घरहरू झरेको भिडियो पनि गर्न पाएन, त्यही भएर अनि मैले चाहिँ अहिले इन्डिङको लागि चाहिँ मैले यो भिडियो बनाएको। गलेर पनि कस्तो भइरहेछ कि, सो कस्तो भइरहेछ, स्वर पनि अर्कै भइसक्यो है। अब निन्द्रा पनि एकदम लाग्दैछ। सो सबैजनालाई thank you so much, video अहिलेसम्म जसले हेरिदिनु भयो लास्टसम्म सबैजनालाई हृदयदेखि धन्यवाद भन्दै, यदि फर्स्ट टाइम मेरो च्यानलमा हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। यस्तै भिडियो अझै आइ नै रहन्छ। सबैजनालाई एकदमै धेरै मेरो तर्फबाट माया, अनि मलाई पनि तपाईँहरूको त्यति नै धेरै माया चाहिएको छ गाइज है। सबैजनाले एकदमै धेरै सपोर्ट गरिदिनु होला र गरिदिनुहुन्छ भन्ने आशाको साथ भिडियोबाट बाई बाई भन्न चाहन्छु।